अपाङ्गहरूप्रती मेरो भुमिका निबन्ध। मानिसको कुनै पनि अङ्गभङ्ग विकृत भएको अवस्थालाई अपाङ्गता भनिन्छ। अपाङ्गता हुनु आफ्नो दोष होइन, यो त एक किसिमको नियतिको खेल हो। कुनै पनि अपाङ्गता भएका प्रति मेरो कर्तव्य निश्चित रूपमा विशेष किसिमको हुनुपर्छ भन्ने मलाई लाग्छ। शिक्षित व्यक्तिको नाताले आफ्नो तर्फबाट गर्ने कर्तव्यलाई पुरा गर्न मैले बहुमुखी प्रकृतिका कार्यहरू सम्पादन गर्नै पर्छ। म एउटा देशको सचेत नागरिक हुँ। सचेत नागरिक भएको नाताले मेरो काँधमा थुप्रै जिम्मेवारीहरू छन्। मैले अशक्त अपाङ्गहरूप्रति बढी नै संवेदनशील हुनुपर्छ। कसैका हात छैनन् भने यस्ता अपाङ्गताहरूले के गर्न सक्छन् त्यसको खोजीनीति गर्ने र काममा मद्दत गर्नु मैले आफ्नो कर्तव्य ठानेको छु। यदि कोही आफ्नो खुट्टा गुमाएर अपाङ्गयुक्त भएको छ भने त्यस्ता मानिसलाई गन्तव्यमा पुर्याउने वातावरण मिलाइदिनु पनि मेरो कर्तव्य नै हो। विशेषतः खुट्टा नहुनेहरूका लागि यातायातका साधन उपलब्ध गराउने र पढ्न चाहनेहरूका लागि अपाङ्गमैत्री कक्षाकोठाको निर्माण गर्ने कार्यमा पनि मैले मद्दत गर्न सक्छु। अपाङ्गता हुनु आफैमा अभिशाप होइन। खास गरी अपाङ्गहरू भएका लागि घर परिवारदेखि लिएर राज्यले समेत व्यवस्था गरेको पाइन्छ। राज्यलाई अपाङ्गमैत्री कानुनको तर्जुमा गर्न र तिनलाई कडाइका साथ लागू गर्ने वातावरण मिलाउनु मेरो कर्तव्यभित्र पर्दछ भने घर परिवार र समाजमा रहेका गलत धारणाहरूको अन्त्य गर्न जनचेतनामूलक कार्यक्रमहरू गर्नु पनि मेरो कर्तव्य हो। त्यसैले अपाङ्गता भएका पनि केही होइनन् भन्ने गलत धारणाको अन्त्य गर्दै अपाङ्गता भएकाले पनि ठुलो ठुलो कार्य गरी देशको नाम राख्न सक्छन् भन्ने चेतना जगाउनु मेरो प्रमुख कर्तव्य हो। अपाङ्गता भएकाहरू पनि देशको गहना हुन्। यिनीहरूको सम्मान गर्न सकियो भने मात्र मानवताको सम्मान हुन्छ भन्ने भावना जगाउन सकियो भने मात्र अपाङ्गहरूप्रतिको दायित्व पुरा भएको हुनेछ।